मिछुरु भनेको चाहिँ नि हामीले त्यो चामलको बियालाई जब ढिँकीमा कुट्दाखेरि त्यो चामलको बिया रहन्छ नि, त्यो जुन चामल बनाएर त्यो चामलको बिया जस्तो ढुङ्गा यहाँ प्रशस्त मात्रामा पाइन्छ। त्यही भएर चामलको बिया जस्तोलाई मिछुरु भनेको होइन। लुम भनेको मगर भाषाले वास्तवमा ढुङ्गा। त्यही भएर चामलको बिया जस्तो ढुङ्गा पाइने भएको हुनाले मिछुर्लुम मगर भाषाले त लुम भनिन्छ, तर त्यो अपभ्रंश भएर मिछुर्लुङ।
पोखरा 0 किलोमिटरदेखि पृथ्वी राजमार्ग हाइवे हुँदै हामी काठमाडौँ जाने बाटोतर्फ अगाडि बढ्यौँ। केही समयको यात्रापछि पृथ्वी राजमार्ग हाइवे काठमाडौँ जाने बाटो छाडेर हामी खैरेनी टारदेखि दाहिनेतर्फ भिमाद सडकतर्फ लाग्यौँ। सेती नदीको किनारै किनार हुँदै आएको हामी अब सेती नदी तरेपछि भिमाद बजार सुरु हुन्छ। भिमाद नगरपालिका भिमाद बजार निकै व्यवस्थित र ठुलो थियो, तर हामी भने बजारमा रोकिएनौँ। केही छिन भने भिमाद बसपार्कमा बस्यौँ। भिमाद बजार छाडेर 500 मिटर अगाडि आइसकेपछि कृषियोग्य जमिनमा किसानहरू धान रोप्दै गरेको देख्यौँ र केही समय त्यतै भुल्यौँ। यो वर्षको पहिलो धान रोपाई नजिकैबाट हेर्ने अवसर मिल्यो। किसानहरू आफ्नै धुनमा व्यस्त हुनुहुन्थ्यो। हामी भने केही भिडियो फुटेज लिएर गन्तव्यतर्फ नै लाग्यौँ। अब हामी उकालो लाग्यौँ। निकै साँघुरो बाटो घुम्ती घुम्तीमा हरन बजाउँदै अगाडि बढ्यौँ। माथि लाग्दै गर्दा तल भिमाद बजार र आसपासका खेतीयोग्य जमिनहरूको निकै सुन्दर दृश्य देखिन्थ्यो। भिमाद बजारदेखि लगभग 35 मिनटको यात्रापछि हामी मिछुर्लुङ्ग गाउँ आइपुग्यौँ। अब गाउँतर्फ हामी पैदल यात्रामा लाग्यौँ। हाम्रो समूह निकै ठुलो थियो। हामी नेपाली आदिवासी जनजाति पत्रकार महासङ्घ फनिजद्वारा विभिन्न जिल्लाबाट सहभागी थियौँ। अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रम तथा पर्यटन प्रवर्धनको लागि आयोजना गरेको उक्त कार्यक्रमलाई कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालय गण्डकी प्रदेश र भिमाद नगरपालिका तनहुँले सहयोग गरेको थियो।
जुरेली हो यसको नाम कि चराको जातै जुरेली? ए भनेपछि हजुरले सानैदेखि पालेको हुनाले यहीँ बसिरहेको छ यो। त व्यवस्थित रूपले चाहिँ यसरी घाँस खेर नजाने, खोरभित्र पनि यसरी चाहिँ व्यवस्थित गरेर चाहिँ बाख्रालाई त्यो पाइप हालेको रहेछ यहाँ। अनि एउटा मुन्टो छिराएर खाने पो रहेछ त हाम्रो चाहिँ रुद्र सर। नमस्कार।
700 मिटरको हाइटमा रहेको मिछुर्लुङ्ग गाउँको मगर लाफा रिसोर्टमा मगर ड्रेसमा सजिएकी नानीहरूले टीका र माला लगाई स्वागत गर्नु।
Welcome हुन्छ। Thank you, धन्यवाद धन्यवाद।
ल रुद्र भाइ,
ल है, अध्यक्ष बल्ल आएछ है।
रुद्र भाइ
मान्छे चिनिरहँ।
ल अध्यक्ष, ल welcome छ है मिछुर्लुङ्ग गाउँमा, हाम्रो मिछुर्लुङ्ग गाउँमा, हाम्रो मिछुर्लुङमा हजुरहरूलाई स्वागत छ है।
धन्यवाद छ, धन्यवाद धन्यवाद धन्यवाद।
रिसोर्टमा पुग्न साथ पकाएको हरियो मकै र चटनी खायो। सहभागी सबै अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रममा सहभागी बन्यो।
हामीले लेख्ने अक्षर र हामीले बोल्ने आवाजले केही टेवा पुग्नेछ।
साँझपख देखिने दृश्य अत्यन्तै मनमोहक थियो। अझ भिमाद बजार रातको समय झिलिमिली बत्तीसँगै झनै राम्रो देखिएको थियो। रातको समय मगर कल्चरमा अत्यन्तै नाचिने कौडा नृत्य हेर्न पायौँ। दिनभरि रोपाइँमा व्यस्त भए पनि पाहुनाहरूको लागि भनेर मनोरञ्जन गराइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा सरकारले भ्यू टावर निर्माणमा खर्चिएको बजेटको निकै गुनासो भएको थियो, तर मिछुर्लुङ भ्यू टावर भने यहाँका स्थानीयवासीहरूको लगानीमा बनाइएको थियो।
यो मिछुर्लुङको नामाकरण, यो हाम्रो गाउँको नाम मिछुर्लुङ रहनुको पछाडि यहाँ एउटा के भन्दाखेरि मगर भाषाबाट यो गाउँको नामाकरण भएको छ। र हाम्रो चाहिँ पुराना बुढापाकाहरूको भनाइअनुसार के छ त भन्दाखेरि मिछुरु भनेको चाहिँ नि हामीले त्यो चामलको बियालाई जब ढिँकीमा कुट्दाखेरि त्यो चामलको बिया रहन्छ नि, त्यो जुन चामल बनाएर त्यो चामलको बिया जस्तो ढुङ्गा यहाँ प्रशस्त मात्रामा पाइन्छ। त्यही भएर चामलको बिया जस्तोलाई मिछुरु भनियो होइन। लुम भनेको मगर भाषाले वास्तवमा ढुङ्गा, त्यही भएर चामलको बिया जस्तो ढुङ्गा पाइने भएको हुनाले मिछुर्लुम मगर भाषाले त लुम भनिन्छ, तर त्यो अपभ्रंश भएर मिछुर्लुङ नामाकरण रहेको चाहिँ नि।
जस्तो यहाँ होमस्टेहरूमा चाहिँ प्रायः सबै मगर जाति नै हुनुहुन्छ।
हजुर, मगर हाम्रो यहाँ किनभने मगर बस्तीको त बाहुल्यता छ मगर जातिको, र एका दुई चाहिँ अब दलितहरू पनि हुनुहुन्छ। र हामीले समावेशिताको आधारमा दलित वर्गलाई पनि हामीले यो होमस्टेमा समावेश गरेको अवस्था छ। यहाँको विशेषताको बारेमा भन्ने हो भने अब यो तपाईँको मैले अघि नै भनिसकेँ, यो अर्गानिक खाना त्यो भइहाल्यो होइन, यहीँको उत्पादन भएको चिजहरूबाट हामीले चाहिँ अब पाहुनाहरूलाई सत्कार गरिन्छ, स्वागत सत्कार गरिन्छ। र अर्को कुरा यहाँ आइसकेपछि मिछुर्लुङ आइसकेपछि के पाउने त? अब मिछुर्लुङमा गइसकेपछि हामीले के पाउँछौँ? त्यो अपेक्षा त जसको पनि हुन्छ। र यहाँ के छ त भन्दाखेरि वास्तवमा भन्नुपर्दा यो मिछुर्लुङ गाउँ को हाइट भन्ने हो भने जम्मा 700 मिटरको हाइटमा छ यो।
हजुर।
त्यति होचो भइकन पनि यो कस्तो छ भन्दा एउटा बिचको ठुङ्को जस्तो, र यसको चाहिँ वरिपरि अलिकति खुल्ला भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ हिमालको दृश्यावलोकनहरू पनि राम्रोसँग गर्न सकिन्छ। तपाईँको अहिले चाहिँ यो मौसमले साथ दिन बाँकी छ होइन, र यदि यो मौसम क्लियर हुने हो भने तपाईँको धौलागिरी श्रृङ्खलादेखि धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे अनि यो चाहिँ लमजुङ हिमाल अनि मनासलु हिमालको चाहिँ एउटै लहरमा राम्रोसँग चाहिँ अवलोकन गर्नु सक्ने अवस्था चाहिँ छ त्यो। र हाम्रो यहाँको हाम्रो यो मिछुर्लुङभित्रको मा चाहिँ भन्नुपर्दाखेरि हाम्रो सामुदायिक वनभित्र, मिछुर्लुङ सामुदायिक वनभित्र एउटा पहरो छ। त्यो पहरोलाई हामी ढुङ्गे पहरो भन्छौँ। र त्यो पहरो यस्तो छ कि जब त्यो लट्ठीले तपाईँले चाहिँ लट्ठीले यसरी हिर्काउने हो भने बाजा जस्तो आवाज आउँछ, बाजा जस्तो बज्छ। र त्यसैबाट नै त्यो ढुङ्गाको त्यो नाम नै ढुङ्गे पहरो राखिएको छ। र त्यो ढुङ्गे पहरोको साथमा सँगै एउटा झरना छ। त्यो झरना साह्रै लामो त छैन, 35 मिटरको झरना छ। र त्यो झरनामा क्यानोनिङ गर्न सक्ने सम्भावना छ र त्यो सम्भाव्यताको अध्ययन पनि गरिसकेको हो। र 72 सालमा त्यो झरनामा क्यानोनिङ भइसकेको अवस्था पनि हो, जसलाई चाहिँ आठीथाप झरना भनेर भन्छौँ हामी। र एउटा यहाँ बाघको गुफा छ, जस्तै हामीले मगर भाषाले चितुवा ढाँड भन्छौँ कि चितुवा भनेको बाघलाई र ढाँड भनेको गुफा, त्यो बाघको गुफा छ।
गुफा।
र त्यो गुफा यस्तो छ तपाईँको पस्ने बेलामा अलिकति सानो छ, यस्तो चाहिँ निहुरिएर पस्नुपर्ने हुन्छ। र त्यो भित्र गइसकेपछि ठुलो चाहिँ नि गुफा पनि छ, त्यो पनि हामीले अवलोकन गर्न सक्छौँ। र तपाईँको ऋषिको अजम्बरी माई, घिरिङको थानीमाई देवताहरूको दर्शन पनि गर्न सकिन्छ यो मिछुर्लुङ होमस्टे मार्फत। त्यो अनि रामपुरहरूतिरबाट जाने, स्याङ्जा जाने बाटो पनि यही पनि पर्छ।
विशेष गरी यहाँको खेत के हुन्छ, खेतीमा कृषकहरूले गर्ने?
खेतीमा हाम्रो यहाँ त्यही हो सर, अब मकै, कोदो होइन, अनि धान, मुख्यमा त धान बाली नै हो। र हाम्रो यो धान हाम्रो यहाँ तल बेसीमा फल्छ र हाम्रो खेत नै पुरै तल हो र धान विशेष चाहिँ धान नै हो।
ए
र त्यसको साथमा चाहिँ मकै, कोदोहरू हुन्छ। त्यसैले हामीले यहाँ आउने पर्यटकहरूलाई हामीले उत्पादन गरेको धान अथवा उहाँहरूको पर्यटकहरूको माग अनुसार हाम्रो मकैको च्याख्ला त्यो मकैको च्याख्ला पनि हामीले चाहिँ बजारबाट चाहिँ खरिद गरेर ल्याउनु पर्ने अवस्था छैन। कोदोको ढिँडोहरू खानुहुन्छ भने त्यो पनि हाम्रो यहीँ उत्पादन हुन्छ र यहीँको सागसब्जीहरू यहीँको उत्पादनबाट नै हामीले हाम्रो होमस्टेमा आउने गेस्टहरूलाई, पाहुनाहरूलाई त्यही पस्किने गर्छौँ।
धन्यवाद बुवा नगेन्द्र थापाज्यूलाई। उहाँ विगत केही वर्ष यता मिछुर्लुङ सामुदायिक होमस्टेको संयोजक भएर काम गर्दै आउनुभएको छ। यहाँहरू पनि एकपटक पुग्नुहोस् मगर समुदायको यो होमस्टेमा, केही नयाँ अनुभव पक्कै पनि बटुल्नुहुनेछ।